सबैभन्दा पहिलो सबैलाई यहाँ म सामुदायिक विद्यालय अभिभावक सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज विशेष एउटा दिनको रूपमा पनि हामीले लिएका छौँ र त्यो भनेको के हो भने आज सामुदायिक विद्यालय अभिभावक सङ्घले एउटा भक्तपुरका चारवटा नगरपालिकाहरूमा आफ्ना जुन खालको एउटा चाहिँ शिक्षा क्षेत्रमा हाम्रो जुन एउटा संलग्नता हुनुपर्छ भनेर चारवटा नगरपालिकामा भर्खरै हामीले गएर यो चाहिँ मध्यपुर ठिमी नगरपालिका, त्यसपछि भक्तपुर नगरपालिका, त्यसपछि चामुण्डा नगरपालिका, त्यसै गरी सूर्यविनायक नगरपालिका गरेर चारवटै नगरपालिकामा हामी पुग्यौँ र त्यहाँ हाम्रा पत्रहरू दर्ता गरायौँ र विशेष रूपमा दुईजना मेयरहरूलाई चाहिँ भेटघाट भयो, सुनिल प्रजापति भक्तपुर नगरपालिकाका मेयर र त्यस्तै सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापासँग हाम्रो भेटघाट भयो। उहाँहरूसँग हाम्रो कुराकानी भयो, सबै कुराहरू बुझायौँ, छलफल भयो र त्यसपछि उहाँहरूले एउटा हार्दिकता पनि राख्नुभएको छ र हामीले हाम्रा पत्र दर्ता गराएर आएका छौँ। र त्यसमा चाहिँ विशेष रूपमा यो शिक्षा समितिमा हाम्रो संलग्नता हुनुपर्छ, सामुदायिक विद्यालय अभिभावक सङ्घले दिएको तोकेको व्यक्तिहरू तपाईँहरूको चाहिँ विधानमा संशोधन गर्नुहोस् भन्ने कुराहरू राखेका छौँ। र त्यसपछि अर्को कुरो भनेको चाहिँ सबै विद्यालयहरूमा व्यवस्थापन समितिमा हाम्रो प्रतिनिधित्व होस् भन्ने हामीले त्यो प्रस्तावहरू राखेका छौँ र त्यसरी हामीले कुराकानी गरेर आएका छौँ। यो आजको यस्तो सुनौलो दिन, सुनौलो अवसरमा आज हामीले एउटा 2064 सालमा संविधान सभाको सभासद भइसक्नुभएको व्यक्तित्व, निर्वाचित व्यक्तित्व मकवानपुर जिल्लाबाट र उहाँ हुनुहुन्छ चाहिँ विशेष रूपमा प्रहलाद लामिछाने सर हुनुहुन्छ र उहाँसँग हामीले त्यही दिन हेटौँडामा केही दिन अघि चाहिँ गएर त्यहाँ छलफल भेटघाट गरेर आएका थियौँ र उहाँलाई हाम्रो संस्थाले केन्द्रीय सदस्यको रूपमा उहाँलाई मनोनित गरेको छ। अति चाहिँ विशेष रूपमा चाहिँ 2/14 गतेको बैठकबाट र यो चाहिँ सचिवालयको बैठकबाट। त्यस्तै अर्को एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ एउटा नेपाल सरकारमा एउटा माथिल्लो ओहदामा रहेर जिम्मेवारी वहन गरिसक्नु भएको, सहसचिव जस्तो एउटा सम्मानित पदमा बसेर काम गरिसक्नु भएको नेपाल सरकारको र त्यस्तो आदरणीय व्यक्तित्व जो आज चाहिँ मिडियाको क्षेत्रमा पनि निरन्तर लागिरहनु भएको छ र जसको नाम छ डाक्टर के.बि. सम्राट, जो हाम्रो चाहिँ कार्यक्रममा एउटा चाहिँ हाम्रो साधारण सभाको दिन पनि उहाँले धेरै हामीलाई सहयोग गर्नुभयो, मद्दत गर्नुभयो। हाम्रा चाहिँ भावनालाई, हाम्रा विचारहरूलाई, हाम्रा संस्थाका चाहिँ विभिन्न गतिविधिहरूलाई उहाँले मिडिया मार्फत चाहिँ दिनभरि प्रसारण गरिदिनु भयो र त्यसको लागि हामीले हार्दिक आभार व्यक्त नगरिकन सक्दैनौँ। र त्यसै क्रममा अब हाम्रो संस्थालाई त्यसै गरी माथि उठाउने क्रममा यहाँ आज आइपुग्नु भएन। विशेष रूपमा चाहिँ यो मध्यपुर नगरपालिकाका उपमेयर विजय कृष्ण श्रेष्ठलाई पनि केन्द्रीय सदस्यमा राखेका छौँ र उहाँ चाहिँ अहिले कामको व्यस्तताले कता पुग्नुभयो, आज सम्पर्क हुन सकेन, आउने कुराकानी थियो। र त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्थ्यो एउटा इन्जिनियर, यो चाहिँ वर्ल्ड ब्याङ्कमा त्यो चाहिँ उसमा चाहिँ के भन्छ त्यसमा चाहिँ उहाँ चाहिँ काम गर्नुहुन्छ र त्यो चाहिँ इन्जिनियर हुनुहुन्छ गिरिधर मिश्र इन्जिनियर, र उहाँ पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ चाहिँ रौतहटको व्यक्तित्व हुनुहुन्छ र उहाँकै मातहतमा 2 नम्बर क्षेत्रकै प्रदेशकै हिसाबले उहाँलाई गरिरहेको छ। र त्यसैले यस्तो व्यक्तित्वहरू हामीसँग धेरै व्यक्तित्वहरू जोडिनु भएको छ र हामी यो संस्थालाई देशव्यापी रूपमा गराउँदैछौँ र देशव्यापी रूपमा हामीले एउटा अभियानको रूपमा लिएका छौँ र हामी यो वा त्यो विचारतिर हामी कुनै पनि सङ्ख्या उपसङ्ख्या कसैले कसैलाई पनि हामी गर्दैनौँ, सबैलाई समान एउटा चाहिँ अवसर प्रदान गर्छौँ र समान हिसाब किताबले हामी सँगै हिँड्छौँ र उहाँहरूबाट धेरै सिक्नु छ। र उहाँ चाहिँ सर जुन एउटा संविधान सभाको जुन एउटा सभासद भएर जुन एउटा संविधान जारी गर्ने बेलामा के कस्ता चाहिँ समस्याहरू भए, के कस्ता अवस्था भए, धेरै कुराहरूसँग जुधेर अगाडि बढिरहनु भयो निर्वाचित व्यक्तित्व हो र त्यसरी उहाँबाट पनि हामी धेरै कुराहरू सिक्नु छ यो संस्थाले। र त्यस्तै उहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर के.बि. सम्राट सर हुनुहुन्छ र उहाँबाट पनि उच्च एउटा स्तरको यो चाहिँ नेपाल सरकारको एउटा चाहिँ कर्मचारी, एउटा विशिष्ट स्तरको कर्मचारी भएर काम गरिसक्नु भएको हुनाले उहाँहरूबाट धेरै कुराहरू हामी सिक्नु छ र हाम्रो संस्थाले मलाई लाग्छ अब धेरै कुराहरूमा अगाडि बढ्नको लागि सहज हुनेछ भन्ने एउटा आशा भरोसाका साथ हामीले यो संस्थामा उहाँहरूलाई केन्द्रीय सदस्यमा दुवै व्यक्तित्वहरूलाई हामीले यहाँ चाहिँ मनोनित गरेका छौँ र उहाँहरूको भोलिका दिनहरूमा हामी उहाँहरूको साथमै हुन्छौँ। र त्यसैले मैले अब यो हामीले एउटा चाहिँ उहाँहरूलाई एउटा पत्र पनि हामीले तयारी गरेका छौँ र मैले पत्रको बेहोरा पढेर सुनाउँछु होला। मैले यो चाहिँ अब दुवैजनाको अहिले दुईजना हुन्छ, दुवैजनाको नाम भइहाल्यो। अब मैले अब यसमा चाहिँ केन्द्रीय सदस्यमा मनोनित गरिएको बारे महाशय तपाईँलाई सामुदायिक विद्यालय अभिभावक सङ्घको मिति 2081 2 महिना 14 गते बसेको केन्द्रीय समिति सचिवालयको बैठकको निर्णय अनुसार सामुदायिक विद्यालय अभिभावक सङ्घको केन्द्रीय सदस्य पदमा मनोनित गरिएकोले जानकारीको लागि यो पत्र प्रदान गरिएको छ। तपाईँबाट यस संस्थाले संस्था विस्तारका साथसाथै समग्र विद्यालयको शैक्षिक परिवर्तन तथा गुणस्तरीय शिक्षाको लागि अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुने हुनेछ र संस्थाको उज्जवल भविष्यलाई पनि टेवा पुग्नेछ भन्ने अपेक्षा राख्दै हार्दिक शुभकामना सहित यो पत्र प्रदान गरिएको छ। यसमा चाहिँ हामीले
डाक्टर साहब।
डाक्टर साहबको नाम छ यो के. बि. सम्राट सरको। मैले यो पत्र दिएँ, खाममा अहिले पछि हाल्दा पनि हुन्छ सरलाई। यो मैले सरलाई प्रदान गरेँ। अर्को पनि निकाल्नु न, हातमै दिउँ अनि ठिक छ, खाम भइहाल्छ, खाम अहिले राखौँ न, उहाँको पनि
यो खामै छ।
अहिले काम राखौँला, फोटो खिचौँ त एउटा।
निकाल्नु न, उहाँलाई पनि हातमै पत्र चाहिँ अहिले यो पत्र फोटो पनि खिचौँ ल।
ल भइहाल्यो।
ल यहाँ पनि फोटो पनि लिइदिउँ न, त्यो मोबाइलबाट पनि दिउँ।
म्याडमजी, यो
ए
हाम्रो डाक्टर साहबको चाहिँ
ल आयो।
त्यो माने खादा नि लगाउने, लगाउँछु म,
खादा चाहिँ दिइहाल्छ,
खादा त्यहाँ छ।
खादा लगाउने। ठिक छ, खादा लगाइदिउँ पहिला।
खादा लगाइदिउँ पहिला।
हामीले हाम्रो संस्थाको लोगो अङ्कित खादा छ, सामुदायिक विद्यालय अभिभावक सङ्घ।
ल।
यो चाहिँ अब एउटा विशेष अवसरको सन्दर्भमा मात्र यसलाई प्रयोग गर्ने गरेका छौँ, नत्र अरू बेलामा हामीले अरू खादाहरू प्रयोग गर्ने गरेका छौँ। डाक्टर साहबलाई धेरै हार्दिक बधाई। यहाँबाट हाम्रो संस्थाले धेरै एउटा चाहिँ शक्ति प्राप्त गर्नेछ भन्ने आशा गरेका छौँ।
अवश्य।
र त्यसै गरी म हाम्रा पहिलो संविधान सभाका सभासद
माननीय
माननीय सभासद माननीय प्रहलाद लामिछाने, त्यहाँ माननीय प्रहलाद लामिछाने सर यहाँ हुनुहुन्छ र उहाँलाई पनि विशेष रूपमा उहाँको सहयोगको हामीले अपेक्षासहित भोलिका दिनहरूमा हामीले धेरै मद्दत दिने हिसाब किताबले उहाँलाई पनि हामीले उहाँको सद्भाव, शुभेच्छा, माया ममता यो संस्थाले पूर्ण रूपले पाउनेछ भन्ने आशासहित हामीले उहाँलाई केन्द्रीय सदस्यमा मनोनित गरेका छौँ।
माननीय अलिकति उहाँहरू कहिले पनि माननीयबाट हट्न सक्नुहुन्न।
हस्, धन्यवाद सरहरूको पनि। यो दुई दुई शब्द चाहिँ हजुरहरूको पनि क्रमशः यो चाहिँ हजुरको ल, यो चाहिँ हजुरलाई।
मलाई
त्यहाँ हामीसँग त्यो किताब पनि छ, ल्याउनु न, एकवटा किताब पनि राखौँ त सर, त्यो किताबले पनि अलिकति लाइट दिन्छ, ल्याउनुहोस् त त्यो किताब एकछिन सर, एकछिन त्यहाँ किताब ल्याउनु त एकवटा त्यहाँ त्यहाँबाट देखिनु हुन्छ, यहाँ पनि छ।
ल धन्यवाद, ल धन्यवाद। मैले त हेर्नु धेरै
हाम्रो यो अभिभावक सङ्घको सन्देश अलि अगाडि निकालेका हौँ।
ए ल ल हस्
यो चाहिँ सरलाई हस्तान्तरण गरियो। एउटा अर्कै ल्याउनु त के.
हस्
बि. सम्राट सरलाई यो चाहिँ। हस्, धन्यवाद सरहरूले दुई दुई शब्द यसो राख्नको लागि मैले आग्रह गरेँ।
धन्यवाद। ए गऱ्यो ल गऱ्यो भयो, म बोलिहालौँ।
ठिक छ, हुन्छ हजुर, बोल्नु होला, पहिले उठेरै बोल्दा हुन्छ
ल ल ए धन्यवाद। अब यस संस्थाका केन्द्रीय अध्यक्ष तथा अहिलेको यो औपचारिक हामीलाई प्रदान गरेको सदस्यता र सम्मान कार्यक्रमका समेत उद्घोषक सञ्चालक अध्यक्षज्यू,
यतै बस।
सर, यता
भर्खरै सम्मानित केन्द्रीय सदस्य डाक्टर सम्राट सर, यस संस्थाका महासचिव सल्लाहकार र सबैले यहाँ सबैलाई नमस्कार। छोटो भेटघाट भएको थियो हाम्रो रामप्रसाद नेउपाने यो संस्थाका अध्यक्षसँग हेटौँडामा एक महिना पनि हुँदैछ र सानो त्यो सामुदायिक विद्यालय अभिभावक सङ्घ गठन गर्ने सन्दर्भमा उहाँ हेटौँडा पुग्दा म संयोगले भेट भयो र त्यहाँ अरू केही मान्यज्यूहरू पनि हुनुहुन्थ्यो।
हजुर,
एउटा सामान्य छलफलकै क्रममा सानो भेलाबाट त्यहाँ जिल्लामा चाहिँ एउटा तदर्थ समिति पनि बनेर फर्किएको स्थितिमा म पनि त्यहाँ आकस्मिक भेट भयो र दुई शब्द राख्ने मौका पनि दिनुभएको थियो। त्यही क्रममा यो संस्थाको उत्तरोत्तर प्रगति चाहन्छु, यो संस्था राम्रो संस्था, यो संस्थाको उद्देश्य पवित्र छ, यस्ता एउटा अघिल्लो कार्य अलिक पहिला पनि यो संस्था यस्तै नाम गरेको संस्था खुलेको थियो। अलि बढी विद्यालयको पठन पाठन, गुणस्तर शिक्षा अनि विद्यार्थीका दुःखका कुरा, अभिभावकका दुःखका कुरा, शिक्षकका दुःख पीडाका कुरा अनि विद्यालय कर्मचारीका कुरा, यी सबै कुराहरू राख्ने एउटा सामुदायिक संस्था सङ्घ नभइरहेको, देशव्यापी रूपमा त्यो आवाज बुलन्द नभइरहेको सन्दर्भमा यो संस्था कता कता सान्दर्भिक र समय सापेक्ष लागिरहेको थियो। र अब त्यसै सन्दर्भमा यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, फलोस् फुलोस् राम्रो होस् भन्दै गर्दा फेरि यही संस्थाले ल तपाईँ पनि आवश्यक छ यो संस्थामा योगदानका लागि भनेर त्यसको कदर स्वरूप मलाई पनि यो संस्थामा आबद्ध गर्ने केन्द्रीय सदस्यको रूपमा निर्णय गरेको रहेछ। म केन्द्रीय समितिप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मैले त म अलि समयले भ्याउँदिनँ होला, एउटा पार्टी पोलिटिक्सका कामहरू छन्, अरू अरू सामाजिक सङ्घ संस्थाका कामहरू छ, अलि बढी हेटौँडा मकवानपुर केन्द्रित राजनीति हुन्छ, त्यस कारणले गर्दा देशव्यापी रूपमा यो संस्थाको सदस्य अथवा केन्द्रीय सदस्य रहेर भूमिका निर्वाह गर्न सक्दिनँ कि भनेर मैले सुरुमा अनिच्छा प्रकट गरेकै हो।
तर अध्यक्षज्यूले होइन, त्यस्तो होइन, हामी सबै मिलेर यो संस्थालाई अगाडि बढाउने हो, सबै यो पार्टी गुट दल जात धर्म केही नहेरिकन सबै खालका मान्छेहरूको सामूहिक प्रयासबाट मात्रै केही गर्न सकिन्छ भन्नुभयो हुनाले ठिकै छ त, मैले नै आफ्नो ठाउँबाट केही योगदान गर्न सक्छु भने म पनि त्यसमा तत्पर छु भनेर लागेको छु। अहिले पनि म भन्छु, मैले अब यहाँहरूले अपेक्षा गरे जस्तो सहयोग योगदान गर्न नसकौँला कि भन्ने चाहिँ अहिले पनि मलाई लागिरहेको छ। त्यो समय सन्दर्भका हिसाबले, ज्ञान क्षमताका हिसाबले, अरू विभिन्न व्यावहारिक पाटा पक्षका हिसाबले सोचे जस्तो योगदान गर्न सक्दिनँ कि भन्ने भित्री मनमा डर चाहिँ अहिले पनि छ। तैपनि मैले भ्याएसम्म, जानेसम्म, सकेसम्म क्षमताले, साधन स्रोतले, बुद्धि बर्कतले, समयले भ्याएसम्म यो संस्थाको प्रगति, उन्नति, समग्र उन्नयनका लागि चाहिँ मैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछु। यहाँहरूलाई मलाई जुन मौका सदस्यको रूपमा चाहिँ मनोनित गरेर जुन एउटै कमिटीमा रहने जुन मौका दिनुभएको छ, म फेरि पनि दोहोऱ्याएर यो संस्था, यो समिति, विशेष केन्द्रीय समितिको अध्यक्ष पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यति माया गरेर कमसेकम हामीले बोलाएको ठाउँमा यसरी उपस्थित भइदिनु भयो। उहाँको व्यस्तता धेरै छ, त्यो मैले बुझेको पनि छु। त्यो हुँदाहुँदै पनि जुन एउटा चाहिँ हाम्रो हेलमेलभित्र एउटा सामाजिक परिवेशभित्र एउटा एक खालको वातावरणमा हामी कोअर्डिनेसनको पाटोभित्र जुन ढङ्गबाट हामी रह्यौँ, त्यसको लागि हामीले एकदम नै सोचेभन्दा पनि धेरै उहाँबाट हामीले एउटा चाहिँ आशा, भोलिको लागि आशा भरोसाको हामीले उहाँलाई चाहिँ हामीले एउटा केन्द्रबिन्दुको रूपमा हामीले लिएका छौँ र त्यसै गरी उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब म यसै गरी डाक्टर के. बि. सम्राट सरलाई पनि केही यसो भनाइहरू राखिदिन म आग्रह गर्दछु।
हस्, धन्यवाद छ हाम्रा सामुदायिक विद्यालय अभिभावक सङ्घका अध्यक्षज्यू। संजोगवश हाम्रो माननीयज्यूसँग भेट भयो, सायद यो दोस्रोचोटि हो हजुरसँग।
खै हो कि मलाई सम्झना भएन।
हो, मैले अब याद आउँदैछ मलाई। उहाँसँग पनि भेट हुने अवसर हो। महासचिवज्यू हाम्रो, उहाँ हाम्रो सचिव होइन?
म चाहिँ उहाँ सचिवालय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य।
हजुर, उहाँ हजुर, उपस्थित सबैमा मैले नमन गरेँ।
सचिवालय सदस्य।
एउटा गरिमामय कार्यक्रममा मलाई रेडियो नेपालका, म रेडियो नेपालको हजुरको घटना र विचारको संस्थापक हो।
ए हो, पुरुषोत्तम दाहालसँगै।
हजुर, हाम्रो हजुर हो।
ए हजुर।
अनि हाम्रो चाहिँ बलराम कोइरालाज्यूले चाहिँ निमन्त्रणा गर्नुभयो, यस्तो यस्तो कार्यक्रम छ भन्नुभयो।
बलराम कोइराला।
हामी चाहिँ त्यहाँ परिचित थियौँ। अनि त्यस पछाडि यो एउटा सौभाग्यवश त्यो कार्यक्रममा यो साधारण सभा होइन, साधारण सभामा उपस्थित भएर अनि त्यहाँको सबै प्रत्यक्ष प्रसारण सेभ the nation टेलिभिजनले प्रसारण गर्ने एउटा मौका पायो।
हजुर हजुर।
अनि त्यहाँदेखि परिचय भयौँ, हामी परिचित भयौँ। र मैले यो सुतेको त होइन भनेर सोधेँ पनि, मैले फेरि घचघचाएँ, कहाँ कहाँ कुन कुन जिल्लामा चाहिँ यो हाम्रो अभिभावक सङ्घ छ भनेर मैले अध्यक्षज्यूलाई सोधेँ। र यसो यसो छ, अब हामी चाहिँ सबै जिल्लामा पुग्नुपर्छ, अलिकति साथ सहयोग चाहिँ हुनुपर्ने भयो भनेर मर्जी भयो। अनि मैले के गर्नुपर्छ म त्यसको लागि तल्लीन छु भने। त्यस पछाडि अब हजुरलाई पनि चाहिँ केन्द्रमा राख्नु मिल्छ कि मिल्दैन सोधिबक्छु। अब फुर्सद त यस्तै हो, यो पत्रकारको काम पनि छैन, बसी पनि रहँदैन, बसी पनि रहने छैन, काम पनि छैन साँच्चै त्यस्तो छ। ल अब कसो गर्दा हुन्छ भनेर भनेपछि केन्द्रीय सदस्यमा मनोनित गरिदिनु। सर्वप्रथम त म केन्द्रीय समितिका सबै पदाधिकारीहरूप्रति म आभार व्यक्त गर्दै हार्दिक कृतज्ञता पोख्न चाहन्छु। साँच्चीकै सङ्घ मात्रै दर्ता गरेर हुँदैन। माननीयज्यू यहाँ हुनुहुन्छ, भोलिको हाम्रो प्रधानमन्त्रीको अभिभावकत्व पनि निभाउन सक्ने क्षमता वृद्धि गरेर त्यहाँ पुग्ने क्षमता होस् भन्छु माननीयज्यूमा म। र अहिले सामुदायिक विद्यालयहरूमा निकै नै अहिले त अलिकति बढ्यो जस्तो भयो, किनभने यो स्थानीय तहलाई चाहिँ सञ्चालन गर्ने ल उसकै मातहतमा चल्ने भन्ने किसिमको कुराहरूले त्योभन्दा अगाडि त साँच्चै भन्ने हो भने सामुदायिक विद्यालयमा विद्यार्थी नै नहुने थियो। तर पनि नहुने भन्नाले त्यतिकै नहुने त होइनन्, त्यस्तो त्यस्तो विद्यालयमा चाहिँ हुन्थे नि। र अहिले हामी अभिभावक भएर अभिभावकत्व निभाउनलाई त्यहाँ किन हाम्रो मन पुगेन भन्ने किसिमको हामीमा जागरण थियो। मैले त धेरै लेख पनि लेखेँ यो सम्बन्धी।
त्यस पछाडि अनि त्यहाँ कुराकानी पनि भयो, मन्तव्य पनि मैले व्यक्त गरेँ। र अब अहिले हामीले चाल्नुपर्ने कुराहरू 77वटा जिल्ला छन्, 77 जिल्लामा चाहिँ हाम्रो कमिटी गठन गर्नुपर्छ र अभिभावकत्व जगाउने गरी अभिभावक त्यहाँ तदर्थ समिति गठन गर्दै जिल्ला समिति गठन गर्नुपर्छ भनेर मैले अध्यक्षज्यूलाई भनेपछि ल यस्तो सिन्धुपाल्चोकमा त्यही बेला नै मलाई फोन गरेर लु न यहाँ पनि गठन गर्नुपर्छ, के कस्तो गर्नुपर्छ भनेर फोन त्यही साधन सभाकै दिन आएको मलाई बेलुका। त्यहाँ नेत्र बहादुर बस्नेत भन्ने हुनुहुन्छ, अति नै राम्रो, उहाँ पनि पत्रकारै हुनुहुन्छ। अनि मैले भने अब यो चाँडोभन्दा चाँडो सिन्धुपाल्चोकमा सुरु गर्दैछौँ है, हजुर तयार हुनु भने। अनि ल हुन्छ, कहिले आउने भनेर सोधिराख्नु भएको थियो। अब हामी आइहाल्छौँ भनेको, हामी आइहाल्छौँ भन्दा नभन्दै पनि यत्रो दिन बितिसक्यो। र पनि अब हामी माननीयज्यू संविधान सभाका माननीयज्यू हुनुहुन्छ, अब यसलाई चर्चा परिचर्चा गरेर त्यतिखेर पनि हाम्रो उद्देश्य त त्यतिखेर जनयुद्धमै थियो नि, समान शिक्षा लागू गर्छौँ भन्ने। अब माननीयज्यू यहीँ होइसिन्छ, त्यो समान शिक्षा लागू गर्ने सबै भत्ताभुङ्ग लथालिङ्ग भयो जस्तो लाग्यो मलाई। अब हामी समान शिक्षामा लागू गर्नको लागि सामुदायिक विद्यालयभन्दा अर्को विद्यालय कुनै छैन, त्यसलाई नै हामी समान शिक्षामा लागू गरेर सामुदायिक विद्यालयहरूमा प्रोग्रेस गर्दै हामीले त्यसलाई विकास गर्ने वातावरण कसरी हुन्छ, माननीयज्यूले यो कुराहरूलाई मध्यनजर राख्नै पर्छ। आजको प्रमुख अतिथि नै हजुर हो यहाँ है, प्रमुख अतिथि नै हजुर हो। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामी संसदमा बोलेर, प्रदेशमा बोलेर, स्थानीय तहमा बोलेर भए पनि स्थानीय विद्यालयहरूलाई हामीले अगाडि ल्याउनु अति जरुरी छ। भोलिका दिनहरूमा हजुरको चाहिँ ती विद्यालयहरू चाहिँ पछिल्तिर सरिसकेको अवस्थामा म फेरि लान्छु भन्ने अवस्थामा एक्कासी नसकिने अवस्था आउँछ र अहिले नै हामी प्रयत्नशील हुनुपर्छ भन्ने कुराहरूलाई माथि राखेर भोलिका दिनहरू मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी, यो स्वामी सच्चिदानन्द विश्वदेवले हामीलाई छोडेर जान्छ। यी तिनवटा दिव्यवाणी हामी संसारभरि लागू गर्ने हो भने माननीयज्यू संसारमा काहीँ द्वन्द्वै हुँदैन, द्वन्द्वै हुँदैन। त्यो कारणले गर्दाखेरि अबको शिक्षा हामीले समान शिक्षाको लागू गर्दै हामी चाहिँ सामुदायिक विद्यालयलाई अगाडि बढाउनुपर्छ। हामी चाहिँ आवासीय विद्यालयबाट हामी संस्कार बिर्सिसक्यौँ के माननीयज्यू, संस्कार बिर्सिसक्यौँ हामीले। अब चाहिँ सामुदायिक विद्यालयमा हामीले पूर्व व्यवसाय शिक्षा राख्नलाई हामीले ध्यान दिनु पर्यो, नैतिक शिक्षा राख्नलाई ध्यान दिनुपर्ने भयो, संस्कृत अनिवार्य राख्नुपर्छ। अबको संस्कृत 10 वर्ष पछाडि इन्टरनेसनल ल्याङ्ग्वेज बन्दैछ संस्कृत भाषा भनेपछि नासाले यो साबित गरिसकेको छ। त्यस कारणले संस्कृतलाई अनिवार्य रूपमा प्रत्येक विद्यालयमा यो पठन पाठनमा पाठ्यक्रममा राख्नुपर्छ। माननीयज्यूले यो कुराहरू हरेक ठाउँमा गएर भन्नुपर्ने अवस्था छ। त्यो किसिमले गर्दाखेरि अब मलाई पनि यस सङ्घको केन्द्रीय सदस्यमा मनोनित गरेकोमा म फेरि पनि केन्द्रीय समितिलाई विशेषतः म अध्यक्षज्यूप्रति, महासचिवज्यूप्रति म हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै यो मनोनित गरेकोमा म यसलाई चाहिँ समर्थन हुँदै म यसमा गर्नुपर्ने कार्यहरू, सङ्गठन विस्तार गर्ने कार्यहरूमा र जिल्लामा जुन जिल्लामा पनि एउटा सशक्त भइसकेको व्यक्तिले ल यस्तो किसिमको है भनेपछि हुन्छ एउटा पत्रकारिता क्षेत्रको एउटा कमन विषय पर्यो, त्यस्तो क्षेत्रलाई हेरेर र सबै जिल्लामा आफू यो पशुपति अन्नपूर्ण आश्रमको पनि समिति रहेकोले त्यसलाई बल पुग्ने गरी हाम्रो त झन् यो अभिभावक सङ्घ भनेपछि लु भन्ने किसिमको नै नभन्ने किसिमको छ र यसलाई चाहिँ हामी विस्तार गर्ने एउटा चाहिँ तालिका बनाएर हामी अगाडि बढ्ने हुन्छौँ। र अब बाँकी कुराहरू हामी मिटिङमा यस्ता कुराहरू आफ्नो आफ्नो विचारहरू राखेर लिएर आउने र ती विचारहरूलाई चाहिँ हामी सदुपयोगमा ल्याउने गरी फेरि पनि म मनोनित भएको, मलाई मनोनित गरेर केन्द्रीय सदस्यमा ल्याउनु केन्द्रीय समितिप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छ।
हजुर सर, डाक्टर साहबलाई धेरै धेरै हार्दिक आभार व्यक्त गरेँ।
हस्।
म अब अलिकति हाम्रो यस संस्थाका महासचिव बद्री तिवारी सरलाई म अलिकति कुराहरू थोरै कुरा राख्नको लागि म आग्रह गर्छु।
होइन, म स्वागत र बधाई मात्रै भन्छु।
ठिक छ।
धन्यवाद अध्यक्षज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री माननीय प्रहलाद लामिछानेज्यू, यहाँलाई चाहिँ नि यस सङ्घको सदस्य, केन्द्रीय सदस्यमा मनोनित हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी डाक्टर के. बि. सम्राटज्यू, जसले चाहिँ सेभ the nation television चलाइरहनु भएको छ, उहाँले वास्तवमा राष्ट्रकै मतलब लागि चाहिँ आफ्नो समय श्रम सबै खर्चिरहनु भएको छ र चाहिँ आजका युवालाई सचेत गर्ने कार्यमा उहाँ संलग्न हुनुहुन्छ। उहाँलाई पनि यस सङ्घमा सदस्य बनाएका छौँ, हामीले बनाउन पाएका छौँ, मनोनयन गरेका छौँ केन्द्रीय समितिबाट। त्यसका लागि उहाँलाई पनि धेरै धेरै बधाई र सँगै मिलेर सँगै काम गर्दै जाउँ भन्ने हाम्रो इच्छा त्यति हो। धेरै भन्नु मलाई केही छैन सर। यो सबै हाम्रो अध्यक्षज्यूको प्रयासबाट चाहिँ सम्भव भएको हो, किनभने उहाँ धेरै नै क्रियाशील हुनुहुन्छ र यस सङ्घको लागि वास्तवमा उहाँ सोलो नै एक किसिमले खट्या खट्टै गरिरहनु भएको छ र हामी चाहिँ अलिअलि सहयोग गरिरहेको छौँ। साँच्चै भन्नुपर्दाखेरि यही नै हो। आज यति नै भन्न चाहन्छु सर, धन्यवाद।
बस
म टुङ्ग्यो। आज हामीले यो कार्यक्रमलाई वास्तविक औपचारिक रूपमा नगरेको हुनाले केही अब सामान्य केही त्रुटि कमी कमजोरी हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। र विशेष रूपमा आज यो कार्यक्रममा आज बिहानैदेखि हामी हिँडिरहेका छौँ। हाम्रो केन्द्रीय सचिवालय सदस्य, केन्द्रीय सदस्य नारायण थापा सरले पुरा चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँसँग म बिहानदेखि नै हिँडिरहेको छु र त्यसैले अब यो चाहिँ उहाँ लगायत त्यहाँ उपस्थित हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई यो कार्यक्रममा जुन हामी एउटा समावेश हुने, एउटा चाहिँ यहाँ कार्यक्रमको बारेमा बुझ्ने सबै कुराहरूको एउटा अवसर प्राप्ति पनि भयो। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिँदै हामी सरहरूप्रति हाम्रो चाहिँ मान्य प्रहलाद लामिछाने सरलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै डाक्टर के. बि. सम्राट सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो चाहिँ संस्थाका महासचिव आदरणीय व्यक्तित्व बद्रीप्रसाद तिवारी सरलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी नारायण सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र निश्चित रूपमा हामी सबैजना मिलेर संस्थालाई माथि उठाउने हो र वास्तविक हामी शिक्षा क्षेत्रको साँच्चीकै भोलिको दिनमा एउटा शैक्षिक क्षेत्रको एउटा अभिभावकै भएर हामी निक्लिने योजनाले नै हामी लागेका छौँ र राज्यले पनि त्यस बेला हामीसँग सबै कुराहरू सहकार्य गरेर शैक्षिक परिवर्तनको पक्षमा, शैक्षिक शिक्षा नीतिको सन्दर्भमा, अरू विविध गतिविधिको सन्दर्भमा हामीसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्ने समय हामी छिटोभन्दा छिटो ल्याउनको लागि हामी कोसिस गर्दैछौँ र यसको लागि यहाँहरूको हामीलाई ठुलो सहयोग मद्दत पनि रहनेछ र त्यो अपेक्षासहित आजको कार्यक्रम यहीँ नै म समापन भएको जानकारी।
हस्।